न यहाँ त्यो चाहिँ एकाउन्ट खाँट के सर?
सबै सुविधा सम्पन्न त त्यति छैन, तर केही यहाँ पनि बालमैत्री छ। यहाँ पनि जस्तै बालबालिकालाई बस्ने व्यवस्था, खानेपानीको व्यवस्था, यो खाजाको व्यवस्था सबै छ बालबालिकाको लागि। र शान्तपूर्ण वातावरण पनि यहाँ चाहिँ पढाइ चाहिँ सञ्चालन हुन्छ र केही काम पनि बाँकी छ बालमैत्री बनाउनुको लागि पनि।
जस्तै
धेरै जसो चाहिँ छ यहाँ व्यवस्था, अझ बाँकी पनि छ।
बाँकी छ भन्नुभयो, जस्तै के बाँकी छ?
बाँकी जस्तै अब माथिकै कुरा हो या शौचालयकै कुरा आउँछ होइन, त्यस खानेपानीकै कुरा आउँछ, त्यहाँ पनि केही समस्या छ। साना साना बालबालिकालाई त्यस्तो किसिमको शौचालय वा खानेपानीको व्यवस्था त्यति पुरा छैन, चाहिँ केही बाँकी छ। अनि गर्न हामी बिस्तारै गरिरहेको छौँ। अहिले पनि हामी खानेपानीको व्यवस्था चाहिँ एउटा ट्याङ्की राखेको छौँ बालबालिकाको लागि, तर गरिरहेछौँ, तर पूर्ण रूपमा जति रूपमा हुनुपर्ने त्यो भइरहेको छैन। तर हामी प्रयास हाम्रो जारी छ।
अब के के भयो भने यो विद्यालय चाहिँ पूर्ण बालमैत्री हुन्छ त?
यसलाई हामीले पूर्ण रूपमा यो खेल मैदान समतल हुनुपर्छ बराबर, शान्तपूर्ण वातावरणको बगैँचाको निर्माण हुनुपर्छ र प्रत्येक अपाङ्ग रहित बालबालिकालाई पनि हरेक ल्याबमा जानुपर्ने सबै चाहिँ व्यवस्था भयो भने राम्रो हुन्छ। यस विद्यालयमा अहिलेसम्म विद्यार्थी सङ्ख्या चाहिँ 890 छ होइन, र पर शिक्षक चाहिँ टिचर स्टुडेन्ट चाहिँ 49 छ। केही मात्रै बाँकी छ। बालमैत्री छ, प्रत्येक कक्षामा चाहिँ व्यवस्थित रूपमै छ यहाँ।
मेरो नाम सक्राठी चौधरी, म राष्ट्रिय मावि लकरमण्डीका पुरा। अहिले यो बालमैत्री विद्यालय अब विद्यार्थीहरूको शारीरिक, मानसिक, संवेगात्मक उहाँहरूले कसरी सहज रूपमा सिकुन् भन्ने हिसाबले हाम्रो विद्यालयमा अब विद्यार्थीहरूलाई बढीभन्दा बढी सक्रिय गरेर हामीले बाल क्लब पनि गठन गरेका छौँ। त्यस्तै विद्यार्थी शिक्षण विधिको रूपमा हामीले शिक्षण पद्धति अपनाएका छौँ। अब भवनको रूपमा हेर्दाखेरि अब हाम्रो विद्यालयमा तरस मात्रै छानो मात्र भएको भवन छ, एकदमै सुरक्षित त छैन, तैपनि हामीले यो अब भवन ले गर्दा अलि विद्यार्थीमा सायद असर अब यो गर्मी महिना त्यसपछि बर्सातको महिनामा समस्या हुन सक्छ। बालमैत्री अब बालबालिकाहरूले सहज रूपमा अलिकति यो बर्खा महिनामा र यो जाडोमा पनि अलिक समस्या नै पर्छ। र हामीले बालबालिकाहरूलाई यो वर्षभरिमा हामीले वार्षिक क्यालेन्डर अनुसार अतिरिक्त क्रियाकलाप हरेक शुक्रबारको अतिरिक्त क्रियाकलापको लागि हामीले बालबालिकाहरूलाई वाद विवाद प्रतियोगिता, हाजिरी जवाब प्रतियोगिता, त्यस्तै अनुलेखन, विभिन्न क्रियाकलापहरू विद्यार्थीहरूको बौद्धिक ज्ञान प्रस्फुटन होस् भन्ने हिसाबले प्रत्येक शुक्रबार हामीले आयोजना गरेका छौँ। र त्यसै गरी विद्यालयमा एकदमै पर्याप्त खेलकुदका सामग्रीहरू त छैन, तैपनि हामीले त्यो खेलकुद सामग्रीहरू थोरै भए पनि हामीले खेलको माध्यमबाट पनि सिकाइराखेका छौँ। र हाम्रो बाल कल्याणले पनि केही मात्रामा शैक्षिक सामग्रीहरू र बाल विकासका कक्षालाई पनि सामग्रीहरू वितरण गरिएको थियो। त्यस्तै अभिभावक तथा समुदायसँग पनि हामीले अन्तर्क्रिया तथा छलफलका लागि बालबालिकाहरूलाई कसरी सहज तरिकाले पढाइबाट वञ्चित नहुन् अथवा विद्यालय नछोडुन् भन्ने हिसाबले हामीले अभिभावक तथा समुदायसँग हामीले अन्तर्क्रिया गरेका छौँ। र हामीले यो भर्ना अभियानको लागि विद्यार्थीहरू पढ्नबाट नछुटुन् भन्ने हिसाबले गर्दाखेरि भर्ना अभियान हामीले घर घरमा गएर पनि हामीले भर्ना अभियान चलाएका छौँ। र यस विद्यालयमा अब भवनका अभाव पनि छन् र फर्निचरहरूको पनि अभाव नै छ। अब हामीले यो बालबालिकाहरूको लागि सहज तरिकाले अब यो फर्निचरका अभाव देखिन्छ र हामीले आउने वर्षमा यो अलिकति नयाँ तरिकाले अब बालबालिकाहरूको लागि सहज होस् भन्ने हिसाबले भवनको लागि पहल पनि गरेका छौँ। यो खेल मैदानको लागि पर्याप्त खेलकुद मैदान छैन हामीसँग। अब यो जुन बाउन्ड्रीभित्रको यो माटो पटानीको लागि अब विद्यार्थीहरूले खेल्दाखेरि अलिकति चोटपटक लाग्न सक्छ, त्यसैले बालबालिकाहरूको लागि सहज तरिकाले खेलकुद खेल्नको लागि हामीले वाडाबाट बजेटको लागि भनेका छौँ। र त्यस्तै शिक्षकको रूपमा हेर्दाखेरि अब हुन त मावि स्कुल हो या अब हामी दरबन्दीको हिसाबले थोरै नै छौँ र विषयगत पनि हामी थोरै नै भएको कारणले गर्दाखेरि अलिकति विद्यार्थीहरूमा विषयगत अलिकति सिकाइको लागि सहज होस् भन्ने हिसाबले हामीले यो पालिका जोशीपुर गाउँपालिकाले विषयगत नगर शिक्षक होस् या कुन हिसाबले होस् वा सङ्घीय अनुदानको हिसाबले गर्दा पनि हाम्रो श्री राष्ट्रिय माध्यमिक विद्यालय लकरमन्दीमा विषयगत दरबन्दी उपलब्ध गराइयोस् हाम्रो चाहना नै छ।